अहिले पुस महिनाको 8 गते, आज 8 गते। यो भनेको चाहिँ हामी बिस्तारै बिस्तारै नेपालको 77 जिल्लाको सदरमुकाम देखाउने हाम्रो प्रोजेक्ट हो, लक्ष्य हो। यसमा अस्ति हामी राप्ती अञ्चल, कर्णाली प्रदेश र गण्डकी प्रदेशको जिल्लाहरू रोल्पा, दाङ, सल्यान, प्युठान, रुकुम, पश्चिम रुकुमको यात्रा भर्खर हामी सिद्ध्याएर आएको। अब हामी यो यात्रा भनेको चाहिँ यो महेन्द्र राजमार्गमा हिँड्दैछौँ भने अब हामी यहाँबाट हेटौँडाबाट तल गएर पर्सा जिल्ला, जुन जिल्लालाई महेन्द्र राजमार्गले छुँदैन, तराईको जिल्लालाई, पर्सा जिल्ला भनेको वीरगञ्ज, वीरगञ्जबाट हामी पश्चिम लाग्दै मधेस प्रदेश हेर्दै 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 मधेसको जाडोमा कसरी बस्छन् मान्छेहरू हेरेर हाम्रो यात्रा सम्पन्न गरेर आउने हाम्रो लक्ष्य छ। ल, टिकौलीको बाटोमै देखिएको भरतपुर र रत्ननगर नगरपालिकाको बिचमा जाँदा बाटोको छेउको एउटा घोलमा आल खेलिरहेछ गैँडा। ल, यो चाहिँ सौरा चोक टाँडी रत्ननगर नगरपालिका भनिन्छ, पुरानो नामलाई टाँडी भनिन्छ। यो चाहिँ सौरा चोक, यहाँबाट सौरा गइन्छ। यहाँबाट दक्षिणतिर लागेर 6 किलोमिटर गएपछि हामी पर्यटकीय ठाउँ चितवनको सौरा पुगिन्छ, जङ्गल सफारी गर्ने ठाउँ। यो रत्ननगर नगरपालिका, यहाँ महोत्सव लाग्दैछ अहिले। अलि लाइट पुगेको छैन, भिडियो चाहिँ राम्रो नआउला। हाम्रो तराई यात्रामा हामी 10 किलोमिटर आयौँ भरतपुरबाट, नानघाटबाट यो 13 किलोमिटर छ। ल, यो मेन रत्ननगर नगरपालिकाको चोक, यो फ्लाइओभर भएको ठाउँ।
टाढीको
यसको दायाँ बायाँ यो रत्ननगर बाटोबाट मात्रै होइन, भित्र पनि ठुलो व्यापार त पहिल्यैदेखि थियो कि यसको, यो ठाउँको कि
पुरानो सिनेमा हल, पुरानो
खाद्यान्नको व्यापार ठुलो थियो कि पहिला पनि।
गल्ला।
ल, अहिले हामी चाहिँ नि भरतपुरबाट 32, नानघाटबाट 35 किलोमिटरमा यो लोथर भन्ने ठाउँ, यहाँबाट हेटौँडा अझै 40 किलोमिटर बाँकी छ। जनकपुर 201, विराटनगर 368, काकडभित्ता 435 किलोमिटर बाँकी छ। यो भनेको चाहिँ अब चितवन जिल्ला सिद्धिन्छ। अब यहाँ लोथर खोला छ यहाँ अगाडि, यो तर्ने बित्तिकै अब हामी चितवन जिल्ला छोडेर मकवानपुर जिल्लाको, यो सायद कालिका नगरपालिकामा पर्छ कि केमा पर्छ बुद्धि?
मकवानपुर। यो त
राप्तीमा पर्छ के अरे, राप्ती नगरपालिका चितवनको छोडेर हामी राक्सीराङ गाउँपालिका होला अगाडि, राप्ती नगरपालिका रहेछ। ल, चितवन जिल्ला छोड्यौँ अब हामीले यो लोथर भन्ने ठाउँबाट। अब यो मकवानपुर जिल्लामा हामीलाई स्वागत भयो। ल, अहिले चाहिँ हामी 45 किलोमिटर नानघाटबाट, यो भरतपुरबाट 45-46 रहेछ नानघाटबाट मनहरी भन्ने ठाउँ आइपुग्यौँ। यो ठाउँ चाहिँ माछाको लागि प्रख्यात छ। यो मनहरी गाविस नै हो, यो यसैको नामबाट गाविस छ, यो खोला छ। अब यसपछि चाहिँ नि 30 किलोमिटर जति अगाडि गएपछि हामी हेटौँडा पुग्छौँ। यो 1 घन्टा हामी हिँड्यौँ, ठ्याक्कै भरतपुरबाट 49 किलोमिटर हिँड्यौँ, नानघाटबाट 52 किलोमिटर जति, यहाँबाट अब यस्तै 25 किलोमिटर जति छ हेटौँडा। यो ज्यामिरे भन्ने ठाउँ आइपुग्यौँ। हामी 9:30 बजे हिँडेको, 10:30 पनि बज्यो। अब हाम्रो यहाँ खाना हुन्छ। यहाँ चाहिँ लोकल कुखुरा, माछा, ढिँडो प्रेमीहरूको लागि चाहिँ यो स्टेसन हो भन्ने कुरा पनि म देखाइदिनलाई। यो नमराज होटल भन्ने छ ज्यामिरे भन्ने ठाउँमा। फोन नम्बर 9845159500।
अर्को चाँडो खाना।
हाम्रो खाना रेडी छ है।
हाम्रो खाना सुरु भयो।
हामी चाहिँ भात, हाम्रो साथी चाहिँ ढिँडो,
मेरो त अनुहार आएन।
त्यो हलुवा।
यता भात।
ल। मेरो भात अझ के भन्छ अरे यसलाई? अझ राम्रो शब्द। हलुवा। होइन, पेडा भन्छ कि के भन्छ? होइन।
पेडा भन्नु, अब यसलाई ढिँडो नै भन्नुपर्छ शुद्ध भाषामा। यो चाहिँ भातै हो, म चाहिँ भातै अर्डर भएछ। 72 72 किलोमिटर हाकिमचोकदेखि हेटौँडाको यो राप्ती पुल आइदो रहेछ।
3 किलोमिटर त कहाँ छ त?
अझै 1 किलोमिटर त छ नि त बुद्ध चोक हामी पुग्न पनि।
त्यही त नि, 76 हो, 78 भन्थ्यो है।
आहा, हेर त, काठमाडौँ गएर आएको इन्डियन पर्यटक मस्तले नुहाइधुवाइ गर्न क्या गजब खोला भेटायो नि है।
ल अरे इन्डियनहरू। हात पकाएर त्यही त।
ल ठ्याक्क हामी यो 2 घन्टामा चाहिँ हेटौँडा आइपुग्यौँ। 2 घन्टा लाग्यो, 75 किलोमिटर। यो अगाडि देखेको बुद्ध चोक, यहाँबाट सिधै अगाडि जाने भनेको बाई रोडको बाटो भनिन्छ नि, जुन त्रिभुवन राजपथबाट चाहिँ काठमाडौँ जाने बाटो हो। त्यहाँबाट सिधै अगाडि दायाँतिर लाग्यो भने चाहिँ धरानतिर जाने, सिन्धुली जाने, 120 किलोमिटर 2 घन्टामा सिन्धुली पनि पुगिन्छ। यो अहिले अब म यता देखाउँछु, यो भनेको चाहिँ वीरगन्ज जाने बाटो, यो वीरगन्जतिर लाग्ने बाटो। हेटौँडामा तपाईँलाई सर्टकटमा देखाउँदैछु, हेर्नुहोस् यो सबै घरहरू भत्किएको छ, क्षतिग्रस्त छ, घाइते अवस्थामा छ। बाटो विस्तारको क्रममा चाहिँ भत्काएको भन्ने सुनिन्छ। सामाजिक सञ्जालहरूमा हेर्दाखेरि क्षतिपूर्ति लिइसकेर, मुआब्जा लिइसकेर पनि नछोडेको भएर भत्काएको पनि भनिएको छ भने कतिजनाले हामीले क्षतिपूर्ति पाएको छैन भनेर भनेको छ। अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस्। यो कुरा के हो चाहिँ हामीलाई थाहा पनि छैन, विवाद। तर चाहिँ यहाँ रुवाबासी छ, सबैको व्यापार व्यवसाय, घर सम्पत्ति सबै। ल हेटौँडाको अवस्था यस्तो छ। ल आफ्नो भत्किएको घरहरू सबै व्यवस्थापन गर्दै हुनुहुन्छ घरधनीहरूले होला। साह्रै राम्रो लाग्थ्यो हेर्दाखेरि पहिला हेटौँडा, अब पछि पनि राम्रै होला भन्ने आशा गरौँ। अहिलेको अवस्था चाहिँ साह्रै दुःखद लाग्दछ। हामी यो हेटौँडाबाट 5-6 किलोमिटर आएपछि रातो माटे भन्ने ठाउँनिर आइपुग्यौँ। अब यहाँबाट चाहिँ यो चुरे पहाड सुरु भयो। यहाँबाट ओह्रालो ओर्लेर बाहिर निस्किएपछि यतातिर चुरे ओर्लिएपछि चाहिँ त्यहाँ चुरियामाईको मन्दिर ओर्लिएपछि चाहिँ हामी मधेसमा लाग्छौँ, तराईमा। ल अहिले हामी 80 किलोमिटर जति आयौँ भरतपुरबाट, हेटौँडाबाट पनि 8 किलोमिटर जति आएपछि चाहिँ यो चुरियामाईमा आइपुग्यौँ। चुरियामाईको मन्दिर छ, यसको माथि अझ राम्रो मन्दिर छ र यो ठ्याक्कै बाटोमा छ। यत्रो ठुलो ओह्रालो ओर्लेपछि यो ठाउँमा आइपुगिन्छ। यो चाहिँ अब हामी मकवानपुर जिल्ला पनि छोडेर बारा जिल्लामा प्रवेश भयो। अब हाम्रो यो अगाडि देखिरहेको मकवानपुर जिल्ला हो भने अब यो ठाउँबाट यतातिर चाहिँ यो बारा जिल्ला भनेको। ल यो 3 नम्बर पुल, यो सब खाजा खाने होटलहरू, ल खाना खाने खाजा खाने। अब यता चाहिँ चुरे पहाडको हेर्नुहोस् यस्तो भित्ता छ है। अमलेशगञ्ज 3 नम्बर पुल। 93 किलोमिटर आयौँ भरतपुरदेखि। यो अमलेशगञ्जको नेपाल आयल कर्पोरेसनको डिपोमा आइसक्यौँ। यहाँसम्म चाहिँ इन्डियादेखि पाइपलाइनबाटै चाहिँ तेलहरू आउँछ अनि यहाँबाट चाहिँ नेपालको विभिन्न ठाउँमा जान्छ। यो अमलेशगञ्जको नेपाल आयल कर्पोरेसनको डिपो हो। ल यो चाहिँ बारा जिल्लामा पर्छ अमलेशगञ्ज। अहिले चाहिँ अब हामी मधेस प्रदेशमा हाम्रो प्रवेश भइसक्यो। अब भरतपुरबाट हामी 103 किलोमिटर अगाडि आइसक्यौँ।
यो पथलैया भन्ने ठाउँ हो, बारा जिल्लामै पर्छ। यो एउटा महेन्द्र राजमार्गमा रहेको जङ्सन हो। सिधा अगाडि देखिएको बाटो हामी हेटौँडातर्फबाट आएको। अब यताबाट चाहिँ नि पूर्व लाग्ने बाटो छ, त्यो बाटो काकडभित्तासम्मै पुग्छ। यो महेन्द्र राजमार्ग नै हो भने अब यहाँबाट दक्षिणतर्फ लाग्ने बाटो चाहिँ त्यो हामी वीरगञ्जतर्फ जानेछौँ, पर्सा जिल्लातर्फ। यो अगाडिको बाटो यहाँबाट लगभग त्यही 20 देखि 25 किलोमिटर टाढा छ वीरगञ्ज। ल है ल, हामी यहाँ पथलैया आएपछि हाम्रो एकजना नयाँ साथी जोइन हुनुभयो यहाँबाट, तराईको डन।
हामी गयो,
ल अब हामी यहाँबाट कति छ, 22 किलोमिटर छ वीरगञ्ज?
20, यहाँबाट 25 किलोमिटर हो होइन?
20-22 किलोमिटर छ।
25 हो रक्सौलसम्म।
ल अब हामी वीरगञ्ज डुल्छौँ है हामी 1-2 घन्टा है। अहिले हामी चाहिँ यो परमानीपुर 1 किलोमिटर बाँकी भनेको ठाउँमा आइपुग्यौँ। यो एउटा चोक छ। यो चोक भनेको चाहिँ दाहिनेतिर अथवा पश्चिमतिर लाग्यो भनेदेखि ड्राई पोर्ट भन्ने, जहाँसम्म चाहिँ इन्डियादेखि हाम्रो भन्सारसम्म चाहिँ रेल नै आउँछ। सायद यो हुलाकी सडक पनि हो र अब सिधै अगाडि चाहिँ वीरगञ्ज पर्दछ। ल अब हामी यो सिर्सिया खोला तरेपछि चाहिँ बारा जिल्ला छोडेर पर्सा जिल्लामा प्रवेश। हामी चितवनबाट मकवानपुर, बारा, अब हामी पर्सा जिल्ला, यसको सदरमुकाम वीरगञ्ज। अनि त्यहाँबाट 10 किलोमिटरमा हामी कलैया पुग्न सक्छौँ रहेछौँ। त्यो फेरि बारा जिल्लाको सदरमुकाम चाहिँ त्यो हो। ल हामी यहाँ आइपुग्यौँ, यो अहिले वीरगञ्जमा आइपुग्यौँ। यतापट्टिको यो बाटो भनेको बाइपास, यो भन्सारसम्म यताबाट जान्छ ठुलो गाडीहरू। अब यताबाट चाहिँ नि I love Birgunj लेखा छ। अब वीरगञ्ज जाने बाटो चाहिँ यो यही नै हो, यही नै हो। पहिला गण्डकबाटै थियो क्यारे होइन? गण्डकबाट होइन, यहीँबाट।
यही हो।
अब
वीरगन्जबाट नि छ,
अर्को नि एउटा छ अलि अगाडिबाट।
अलि अगाडि पनि छ।
त्यो त कतिवटा छ, कतिवटा छ नि बुद्धि, मेन बाटो यही हो।
होइन, पहिलाको बाइपास यो, पछि खोलेको बाइपास यो हो कि बिने यी बुझ न।
हो ल काजी, हामी वीरगञ्जको घन्टाघर भएको होइन यो ठाउँ?
हो,
वीरगन्ज पुग्यो अब
खै त घन्टाघर?
ओ
ए आएछ, यहाँ छेकिँदो रहेछ।
8-10 मिनटपछि फर्किन्छ।
घन्टाघर आयौँ।
आजै हिँडेको के?
यहाँबाट दाहिने यसो मोडियो भने घडी अरुवा पोखरी होइन त?
हो,
घडी अरुवा भन्छ होइन? अब यहाँबाट देब्रे लाग्यो भनेदेखि बाइपासै रोड भेटिन्छ, बस पार्कतिर गइन्छ।
अब कलैयाबाट छिर्दै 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 पूर्व लाग्ने, पूर्व झापासम्म जाने।
सिधै गयो भनेदेखि
सिधै गयो भने रक्सोल जाने अथवा मुख्य बजार
अनि सुन न,
आदर्श नगर।
आदर्श नगर जाने बाटो यो घन्टाघर।
यो के भइरहेछ, कन्ट्याक्ट भइरहेछ?
ल अहिले हामी यो वीरगञ्जको पार्किङमा ट्याक्क यो पुरानो बस पार्क भन्छ यसलाई, पुरानो बस, पहिला यहाँ बस पार्क थियो, यसमा चाहिँ हामी गाडी राखेका छौँ। अब एकछिन हामी वीरगञ्ज डुल्छौँ। अब यो पर्सा जिल्ला सदरमुकाम मधेस प्रदेश एकछिन घुमेर अनि हामी आज हाम्रो डेस्टिनेसन भनेको कलैया हुने होला। हामी यहाँ 4 घन्टा लाग्यो भरतपुरबाट आउने, 3 घन्टाको बाटो थियो, भिडभाडको कारणले 4 घन्टा लाग्यो। यहाँ घाम चाहिँ लागेको छैन, यस्तो छ माहौल चाहिँ। ल म देखाउँछु। ल यो चाहिँ वीरगञ्ज भन्सार कार्यालय, अगाडि चाहिँ हाम्रो गेट, नेपाल इन्डियाको गेट, त्यहाँभन्दा उता सिर्सिया नदी, त्यसपछि रक्सोल इन्डिया आउँछ। मुख्य भन्सार कार्यालय, मुख्य नाका, नेपालमा सबैभन्दा धेरै आयात अथवा निर्यात हुने ठाउँ पनि यही नै हो। यसलाई वीरगञ्ज भन्सारै भन्दो रहेछ, ठाउँको नाम पनि वीरगञ्ज भन्सारै भन्दो रहेछ। वीरगञ्जको मेन व्यस्त ठाउँ आदर्श नगरमा चाहिँ छौँ हामी। यहाँको बजार हेर्दैछौँ, यस्तो छ ल यो आदर्श नगर वीरगञ्ज। हामीले त यस्तो दोकान देखाएको छैन भरतपुरतिर, स्टोर।
ल यत्रो ठुलो स्टोर छ यो आदर्श नगर।
ल म त्यही मैले त्यो हिसाब मैले त्यो
ल यो आदर्श नगरबाट हामी घन्टाघरतिर वाकिङमा छौँ है। अब हामी यसको बिचमा माइस्थान मन्दिर छ, त्यो हेर्ने।
माइस्थान मन्दिर आउन लाग्यो।
हाम्रो अगाडि गाइड हुनुहुन्छ तराईको एकजना, अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। माइस्थान कता हो? अगाडि हो। ल अहिले हामी चाहिँ यो घन्टाघर नजिकै छ माइस्थानमा आयौँ। यहाँ चाहिँ गाडी छिर्न पाइँदो रहेछ, हामी पैदल हिँड्दैछौँ। माइस्थान वीरगञ्ज। ल हाम्रो यो शुद्ध हाम्रो यो मधेसको टुर हुँदैछ। ल अहिले हाम्रो यो माइस्थानको दर्शन पनि भयो है। माइस्थान मन्दिर अलिकति लाइट पुगिरहेको छैन, भव्य मन्दिर छ वीरगञ्ज आउँदा हेर्नुपर्ने। अब यो माइस्थान दर्शन गरेर फेरि हामी घन्टाघर नजिकै छ यहाँबाट, एकचोटि घन्टाघर पनि हेर्न जानु पर्यो। जाउँ घन्टाघरसम्म गएर जाऊँ न, वाकिङ हुन्छ। ल यो घन्टाघर, वीरगञ्जको घन्टाघर ठ्याक्क 2:15 भएको छ यहाँ। हामीले 1 घन्टा जति बिताइसक्यौँ। ल यो घडिअरुवा पोखरी, यो माइस्थानबाट सिधा पश्चिमतिर लाग्ने बाटो आएपछि यसमा आइँदो रहेछ। अहिले पहिला त यो निकै यो बत्ती सत्ती बल्ने पानीको फोहोरा सोहोरा थियो, अहिले पनि मेन्टेन चाहिँ भएकै रहेछ, एकदम राम्रै देखिन्छ यो।
फोटो खिच्यो तोरा सँगै, खडा हो,
अहिले हामी पुरा शुद्ध मधेस प्रदेश वीरगञ्जमा शीतलहर सुरु भइसक्यो। हिजो अस्ति नै घाम लागेको थिएन, 3 दिनदेखि घाम लागेको छैन। हामी शीतमा घुम्दैछौँ। ल यसरी आगो तापेर बस्नुपर्छ। ल है यो चिया यस्तो कपमा छ, यस्तो मिठो छ, मटकामा हालेर चिया खाँदैछौँ। साथीहरू, हामी नेपालको 77वटा जिल्लाको सदरमुकाम देखाउँदै हिँड्ने अभियानमा छौँ भने अहिले हामी यो पर्सा जिल्लाको सदरमुकाम वीरगञ्ज देखायौँ यो भिडियोमा। अब यसपछि हामी बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिरा, सप्तरी गरी यो मधेस प्रदेशका सबै जिल्लाको सदरमुकामहरू देखाउँदै हिँड्नेछौँ अघिल्लो भिडियोहरूमा। भिडियो हेर्दै गर्नुहोला, राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। यो भिडियो यहीँ अन्त गर्दछु। धन्यवाद।